तपाईँकै मन बिसाउने कार्यक्रम स्वर्ण संसार लिएर घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घर परिवारसँग सम्बन्धित रहेर आज पनि धेरै कुराहरू लिएर आएकी छु। प्रेरक प्रसङ्ग पनि छुटाएकी छैन। आज पनि प्रेरक प्रसङ्ग पनि तपाईँ सामु लिएर आउनेछु, प्रस्तुत गर्नेछु। र साथमा यो मौसम साउनको महिना छ र साउनको महिमा, यो महिनाको महिमा कस्तो रहेको छ, यस्तोमा खानपान कस्तो हुनुपर्छ, के हो यसको धार्मिक महत्त्वको विषयमा, यो प्राकृतिक महत्त्व, सम्पूर्ण कुराहरू आजको स्वर्ण संसारमा रहनेछ र समय बाँकी रहेको खण्डमा अन्य कुराहरू पनि म तपाईँसँग सेयर गर्ने नै छु। विज्ञानको अकाट्य सत्य के हो भने हरेक परिणामको कारण छ। यसको अर्थ हो अकारण यहाँ केही पनि छैन। यहाँ जन्मको पनि कारण छ, मृत्युको पनि, कसैसँग भेट्नुको पनि कारण छ, छुट्नुको पनि, कोही हाँस्नुको पनि कारण छ र कोही रुनुको पनि। हावा चल्नु, घाम लाग्नु, फूल फुल्नु र जुन उदाउनुका पनि कारण छन् र कारणहरू छन् हाम्रा दुःखका पनि। दुःखको कारण छ भने त्यो हटाउने उपाय पनि छ। दुःख शोधनका लागि सबभन्दा पहिले मनको प्रकृतिको बारेमा ध्यान दिउँ, किनभने हाम्रा सबै वेदना मनकै अवस्थामा भर पर्छन्। मन विचारहरूको घर हो, जहाँ अनेक भाव तरङ्गको प्रतिक्षण प्रवाह भइरहेको हुन्छ। जति धेरै विचार, मन उति धेरै अशान्त हुन्छ। मन जति अशान्त बन्छ उति नै मात्रामा गुज्रिरहेको क्षणको पत्तो हुँदैन। यस्तोमा मन कुनै पनि आलम्बनमा, न रूपमा, न शब्दमा, न रसमा, न गन्धमा, न स्पर्शमा टक्क अडिन सक्छ। यो अवस्थाको समग्र नाम हो दुःख। यसको विपरीत मन यी मध्ये कुनै आलम्बनमा केन्द्रित हुन पुग्यो भने एक लयदार शान्त परिवेशको उदय हुन थाल्छ। पाँच इन्द्रियहरूमध्ये कुनै एकको आलम्बनमा गहिरो गरी मनलाई अठ्याइराख्दा विचारको तरङ्ग पनि पातलोपन हुँदै जान्छ र अन्तत एक सङ्घीय स्थिरताको बोध हुन्छ। यो अवस्थाको नाम नै सुख हो। यसलाई मुनिहरूले प्रीति भनी नामाङ्कन गरेका छन् र प्रीतिको अवस्थामा मनमा एक तमास्ते सुख वेदनाको मात्रै बोध भइरहन्छ। प्रीति सुख एक किसिमको समाधि नै हो। यस्तो अवस्थामा वरपरका परिवेशहरूप्रतिको होस कमजोर बन्न पुग्छ। चित्त एक रसको डुबिरहने र विचारको करौटी जस्तै अखण्ड खण्डको प्रवाहले नपोल्ने हुन्छ। कुनै ध्वनि वा वस्तु वा गन्ध वा शरीरमा भएको कुनै वेदनाले आलम्बन बनाएर लामो समयसम्म मन त्यसमा अड्याउँदै लैजाँदा र ध्यान गहिरिँदै जाँदा कुनै न कुनै बिन्दुमा यो भावातीत अवस्थाको उदय हुन्छ। यस्तो बेला भौतिक वास्तविकता बदलिए जस्तो अनुभव हुन्छ। भौतिक वास्तविकता भनेको सामान्य अवस्थामा देखिने वस्तु र व्यक्तिको आकार, प्रकार र गुणवत्ता हो। घर परिवारसँग सम्बन्धित कार्यक्रम हो यो। घर परिवारसँग सम्बन्धित रहेर म मेरा कुराहरू तपाईँसँग सेयर गर्न चाहन्छु। यसै क्रममा मैले प्रेरक प्रसङ्गलाई पनि राखिसकेँ। सुख के हो, दुःख के हो, मनको अनुभूति के हो भन्ने कुरा मैले तपाईँसँग राखिसकेकी छु। र महिना साउनको रहेको छ। साउन महिनाको धार्मिक दृष्टिले पनि एकदम सर्वोत्तम पवित्र महिना मानिन्छ र शास्त्रमा साउनलाई मासोत्तम मास अर्थात् सबैभन्दा उत्तम महिना पनि मानिएको पाइन्छ र साउनको सुरुको दिन अर्थात् सङ्क्रान्तिलाई विशेष महत्त्व दिएको पनि पाइन्छ, किनभने यसै दिनदेखि सूर्य दक्षिणायन हुन्छ र दिन छोटो अनि रात लामो हुन थाल्छ पनि भनिन्छ। हामीले यो अलिअलि महसुस पनि गरिरहेका छौँ दिनदिनै, जुन क्रम माघे सङ्क्रान्तिसम्मै रहन्छ। र ज्योतिष विज्ञान अनुसार साउन अर्थात् श्रावण महिनाको पूर्णिमाका दिन आकाशमा श्रवण नक्षत्रको योग पनि निर्माण हुन्छ। त्यसैले यो महिनाको नाम नै श्रावण रहेको हो भनेर पनि भनिन्छ। र साउन महिनाले पवित्र महिनाका रूपमा लिने सनातन परम्परा पनि रहेको छ। र यो हरिशयनी अर्थात् आषाढ शुक्ल एकादशीदेखि हरिबोधिनी अर्थात् कार्तिक शुक्ल एकादशीसम्मको 4 महिने अवधिलाई चतुर्मास एकादशीदेखि चतुर्मास पनि भनिन्छ भने चतुर्मासभित्र साउन, भदौ, असोज, कार्तिक महिना पर्छ। यी महिनाहरूलाई एकदमै शुभ मानिन्छ, यो धर्मशास्त्रमा भनिएको छ। र सनातन धर्म मान्नेहरूले यी 4 महिनामा दिनको एकपटक मात्र शुद्ध सात्विक भोजन गर्नुपर्ने शास्त्रीय विधान पनि छ। यो कतिको हामीले व्यवहारमा लागू गर्न सकिन्छ सकिँदैन, यो आफ्नो ठाउँमै छ। र तीमध्ये पनि नेपालमा साउन महिनाले धार्मिक क्रियाकलापका लागि एकदमै राम्रो पनि मानिन्छ। र साउने सङ्क्रान्तिदेखि नै सूर्य मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गरिन्छ भनेर पनि भनिन्छ। र नेपालको ग्रामीण भेगमा सङ्क्रान्तिका दिन लुदो फाल्ने परम्परा पनि रहिआएको छ। र सनातन धर्मावलम्बीले साउन महिनाभरि अब माछा मासु, लसुन, प्याज आदि तामसी भोजनलाई छोड्ने।
चलन पनि रहेको छ। साउनको सोमबार व्रत बस्ने पनि गरिन्छ नेपाली महिलाहरू र खुसीका साथै मैले चिताएको कुरा पुग्ने जनविश्वास पनि रहेको छ। साउन महिनामा व्रत बस्दा विद्या, व्यापार, खेतीपाती राम्रो सप्रने भनेर पनि विश्वास गरिन्छ र खानपानमा पनि हामीले होस पुर्याउनु पर्ने यस्ता धेरै कुराहरू छन्। साउन महिनाको बारेमा रङहरूको महिना पनि मानिन्छ। हुन त सर्वत्र यो श्रावण महिनामा बाहिर हेर्ने हो भने गमलाहरूदेखि लिएर खेतबारी, बगैँचा हरेक ठाउँमा हरियाली छाएको देखिन्छ। सर्वत्र हरियाली, रङ्गी बिरङ्गी फुल, सप्तरङ्गी इन्द्रेणीको मौसम पनि यही महिनाले मानिन्छ र प्रकृतिको यही सप्तरङ्गी पृष्ठभूमिसँग मिल्ने गरी महिलाहरू रङ्गी बिरङ्गी फेसनमा सजिने पनि गर्छन् र साउनको फेसनमा हरियो, रातो र पहेँलो रङको कम्बिनेसन पनि मिलाएर साडी लगाउने, कुर्ता लगाउने होस् कि चुराहरू लगाउने, हातमा मेहेन्दी लगाउने, यसको समायोजन गरेर महिलाहरू साँच्चीकै यो महिनामा एकदमै चिटिक्क देखिनुहुन्छ। बर्सातको मौसम पनि हो। बर्सातमा रङ्गी बिरङ्गी लुगा लगाउँदाखेरि, कपडा लगाउँदाखेरि, रङ्गी बिरङ्गी सजिँदाखेरि मौसम एकदमै रोमान्टिक हुन्छ भनेर पनि भनिन्छ। त्यसमा पनि यो श्रावण महिनामा महिलाहरूले लगाउने जुन कलरको कम्बिनेसन छ, यसले पनि यो महिनालाई साँच्चीकै नै एकदमै रमाइलो तुल्याउँछ, एकदमै राम्रो बनाउँछ। र साउनमा लगाइने यस्तो रङ अर्थपूर्ण पनि रहेको हुन्छ। यो रमाइलोको लागि मात्रै, राम्रो देखिनको लागि मात्रै होइन कि एकदमै अर्थपूर्ण पनि छ यो रङहरूको। हरियो रङलाई प्रेम र वातावरणको रङ मानिन्छ भने रातोलाई सौभाग्यको र पहेँलोलाई पवित्रताको प्रतीक मानिन्छ। र चुरा, पोते, मेहेन्दी लगाउनुको सामाजिक महत्त्व पनि छ र खास गरी अन्नवाली लगाइसकेपछिको यो फुर्सदिलो समयमा श्रृङ्गारको छुट्टै महत्त्व हुन्छ। हातमा लगाइने प्राकृतिक मेहेन्दीको औषधीय गुण पनि हुन्छ र हिजो आज त्यो प्राकृतिक मेहेन्दी त कमै लगाइन्छ होला, तर हाम्रो बारीमै पाइने, बगैँचामै पाइने त्यो प्राकृतिक रङहरू जुन पहिला पहिला हामी लगाउने गर्थ्यौँ त्यो रङको औषधीय गुण छ। तर अहिले बजारमा किन्ने र हामीले लगाउने जुन मेहेन्दीहरू छ त्यसमा धेरै नै केमिकलहरू मिक्स गरिएको हुनाले अलिकति सतर्कता अपनाउनु पर्छ भनेर भनिन्छ। सतर्कताका साथ तपाईँ पनि मेहेन्दी लगाउने गर्नुहोला र यसले हातलाई आकर्षक देखाउन मात्र नभई चोटपटक पनि निको हुने बताइन्छ मेहेन्दी लगाउँदाखेरि। अब हाम्रो बगैँचाकै भएको मेहेन्दी हो भने, तर बजारमा किनेर ल्याएको मेहेन्दीको बारेमा जिम्मेवारी चाहिँ लिन सकिँदैन, के हुन्छ भन्ने कुरा। एकदमै लगाउँदाखेरि धेरैले धेरैलाई अब श्रावण महिनामा चुरापोते एकले अर्कोलाई यो उपहार स्वरूप लिने दिने प्रचलनले पनि एक अर्कामा सामाजिकरण भएको, एकअर्कामा प्रेम दर्शाइएको पनि पाइन्छ र त्यसैले साँच्चै प्रेममयको महिना पनि मानिन्छ यो श्रावण महिनालाई। र खानपानमा पनि अलिकति ध्यान दिनुपर्ने श्रावण महिनामा, यसबारेमा पनि आज केही कुराहरू लिएर आएकी छु। हजुर, आजको स्वर्ण संसारमा म श्रावण महिनाको बारेमा कुरा गरिरहेको छु। श्रावण महिनामा हामीले खानेको पानको विषयमा नि कुरा गरौँ जस्तो लाग्यो मलाई। अघि मैले वातावरणको बारेमा, रङको बारेमा कुरा गरेँ, प्रकृतिको बारेमा कुरा गरेँ। यो महिना भनेको यो प्राचीन रूपले पनि एकदमै राम्रो मानिने महिनाको बारेमा कुरा गरेँ। यसै गरी यो श्रावण महिना भनेको खानपानको लागि पनि अलिकति विचार पुर्याउनु पर्ने महिना हो। यो बर्सातको मौसम पनि हो। यति बेला हाम्रो पाचन यन्त्र कमजोर हुन्छ भनेर भनिन्छ। त्यसैले प्राय व्रत बस्ने व्यक्तिहरू होस् या व्रत नबस्ने व्यक्तिहरूले, महिला पुरुष जसले पनि हिजो आज धेरै देखिन्छ मासु नजन्ने कुराहरू नखाने। र धेरैले के भनिन्छ भने श्रावण महिनामा एक दुईचोटि एक महिना मासु छोडेर कहाँ हुन्छ, छोड्ने नै हो भने सबै महिना वर्षमा छोड्नुपर्छ, यो स्वाङ नपार्ने हुन्छ भनेर पनि भनिन्छ। तर स्वाङ पारिएको कुरा होइन यो। हामीले धार्मिक दृष्टिकोणले मात्रै होइन कि यो प्राकृतिक दृष्टिकोणले पनि यो महिनामा मासुजन्य एवं मसलेदार खानेकुराहरू नखाँदा राम्रो हुन्छ, किनकि यो महिनामा यस्ता मसलेदार खानेकुराहरू, मासुजन्य खानेकुराहरू सजिलै पच्दैन। त्यस्ता खानेकुरामा सङ्क्रमणको भय पनि रहन्छ र यही कारणले यति बेला सात्विक भोजन एवं हल्का सुपाच्य सजिलैसँग अब पच्ने खानेकुराहरू खान एकदमै जरुरी छ। यो वर्षको बर्सातको मौसम पनि भयो, यसमा पाचन यन्त्र एकदम कमजोर हुन्छ, त्यसले मासुजन्य खानेकुरा नखाओस् भन्ने हिसाबले भनिन्छ। र यस बेला अब उपवास बस्ने चलन पनि छ, यसले पनि पाचन यन्त्रलाई राहत दिन्छ। र साउनमा खिर लगायत दुधजन्य परिकारहरू खाने पनि गरिन्छ र हल्का फुल्का खानेकुराहरू खाइन्छ। र यो महिनामा अलिक फ्रुट सलादहरू पनि बढी खाँदाखेरि शरीरलाई पचाउन सकिन्छ। यस्ता खानेकुराहरूमा ध्यान दिउँ। एकदमै तारेका भुटेका खानेकुराहरू कमै खाउँ यो मौसममा र सकेसम्म बाहिरका खानेकुराहरूलाई अभोइड गरौँ।
यो बाहिरका खानेकुराहरू त कुनै महिनामा पनि खानु उचित मानिँदैन र पनि यसमा पनि यो श्रावण महिनामा बाहिर पकाइएका जथाभावी यो ठेलागाडामा भएकादेखि रेस्टुरेन्टमा कुनै पनि प्रकार आफ्नो भान्सा बाहेक अन्य ठाउँमा पकाइएका खानेकुराहरू खानु त्यति राम्रो मानिँदैन यो हेल्थको दृष्टिकोणले पनि। त्यसैले खानेकुराहरू पनि एकदमै मिलाएर खानुहोला, आफ्नो स्वास्थ्यप्रति ध्यान दिनु। स्वास्थ्य राम्रो भयो भने हेर्नु सबै कुरा सुन्दर देखिन्छ। सबै कुरा सुन्दर भयो, घरमा एकजना मात्रै बिरामी पऱ्यो भने हाम्रो कस्तो तनाव हुन्छ नि। त्यसैले परिवार सबैमा स्वस्थ रहोस् भन्ने चाहनुहुन्छ भने सबैभन्दा पहिला हामी खानपानमा ध्यान दिनुपर्छ। खानपानमा ध्यान दिनुहोस्। यो श्रावणको महिनालाई एकदम उत्तम महिनालाई अझ उत्तम तरिकाले रमाइलो तरिकाले मनाउनुहोस्। घर परिवार सुख शान्ति छाओस् भन्ने पनि म कामना गर्न चाहन्छु यही श्रावण महिनामा। श्रावण महिनाको महत्त्वको बारेमा कुरा राखेँ। श्रावण महिनामा धार्मिक महत्त्व के रहेको छ, प्राकृतिक महत्त्व के रहेको छ, रङ्गहरूको महत्त्व के रहेको छ, साथै खानपानहरूको महत्त्व के रहेको छ, कस्तो खानेकुराहरू खानुपर्छ भन्ने बारेमा नि कुरा गरेँ। अब भने भान्सा कोठामा आज म तपाईँलाई सिकाउने छु म्याङ्गो सेक बनाउनको लागि। म्याङ्गो सेक बनाउन सिकाउँदैछु। धेरै सजिलो हुन्छ यो म्याङ्गो सेक बनाउन। म्याङ्गो सेकको लागि सबभन्दा पहिले के चाहियो त? हामीलाई म्याङ्गो नै चाहियो। यो आँप चाहियो। आँपको गुदीलाई सबभन्दा पहिले निकाल्ने, पाकेको आँप हुनुपर्छ यसको लागि चाहिँ नि। पाकेको आँपको गुदी निकाल्ने। अब कतिजनाको लागि सर्भ गर्ने हो, कतिजनाको लागि कति खाने हो, त्यो मात्रा चाहिँ तपाईँ आफै डिसाइड गर्नुहोला। म तरिका मात्रै बताउँछु। यो मात्रा भने तपाईँ के कति भान्सामा काम गरिरहनु भएको व्यक्तिहरूलाई त यति उति कतिजनाको लागि भने मात्रा छुट्याउन आइहाल्छ। त्यसैले मात्रा तपाईँ आफै छुट्याउनुहोस्, म विधि भन्छु। एकदमै सजिलो छ, तपाईँले बनाइ पनि रहनु भएको होला, बनाइरहनु भएको भयो भने फेरि दोहोऱ्याएर भए पनि सुन्नुहोला। मैले बनाउने रेसिपी अलिकति पनि पक्कै पनि फरक हुनसक्छ, ट्राई गर्नुहोला। आँप लिनुहोस्, आँपको गुदी लिनुहोस्, त्यसलाई लिइसकेपछि त्यसमा तपाईँले दुधलाई उमालेर सेलाएको हुनुपर्छ। यो सेक बनाउँदाखेरि उमालेर तपाईँ खाने विचार गर्नुभएको छ भने दुध उमालेर पहिले फ्रिजमा राखिरहनु भए पनि हुन्छ। र म्याङ्गो सेकको लागि यो आँप लिइसकेपछि आँपलाई तपाईँ ग्राइन्ड गर्नु पर्यो। आँप राख्यो, आँपको गुदी राखिसकेपछि दुध राख्यो, त्यसमा ड्राई फ्रुटहरू पनि राख्ने। यो आँपको भएको हुनाले आफै पनि गुलियो हुने भएकोले चिनी राख्न जरुरी छैन यसमा। यसलाई ग्राइन्ड गर्ने, ग्राइन्ड गरिसकेपछि ग्लासमा राखेर सर्भ गर्ने। आइसको टुक्राहरू कतिको चिसो मनपर्छ, एक दुई टुक्रा आइसको टुक्रा राखेर सर्भ गर्न सक्नु। यति सजिलो छ यो आँपको सेक बनाउनको लागि। तर पनि हामी अल्छी मान्छौँ, बजारको जुसहरू कोक फ्यान्टादेखि लिएर अन्य प्याकिङ गरिएका डब्बाका बोतलका जुसहरू हामी किनेर खान्छौँ, किनकि हामीलाई अल्छी लाग्छ बनाउन। त्यसैले अल्छी नमानिकन तपाईँले बजारमा गएर यो म्याङ्गो सेक यो म्याङ्गो लिएर आएर म्याङ्गो सेक बनाएर खान सक्नुहुन्छ। हेल्थ राम्रो हुन्छ। यो सिजनमा मैले अघि सुरुवातमै भने खानेकुराहरूमा असाध्यै ध्यान दिनुपर्छ। हेल्थ राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। त्यसैले हाम्रो मिल्क सेकहरू बनाउन चाहनुहुन्छ भने पनि घरमै सेक, धेरै प्रकारका सेकहरू, मिन्ट सेकदेखि लिएर धेरै प्रकारका सेकहरू हामी घरमै बनाउन सक्छौँ। यति सहज र सरल तरिकाले बनाउन सक्छौँ। अलिकति आवश्यकता छ यसको लागि जाँगर, अलिकता जाँगर चलाउनुहोस् र घरमै बनाएर मिठा मिठा खानेकुराहरू खाउनुहोस्। यो मौसमलाई एकदमै रमाइलोसँग व्यतीत गर्नुहोस्। प्रोग्राम सुनेर साथ दिनुभयो, यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा दिनुहोस्, नमस्कार।